मरमसला चाहिँ। गुड मर्निङ साथीहरू, हामीहरू उठिसकेछौँ त्यो राति राति। अनि उठ्ने बित्तिकै मेरो बुढाले यसरी दाउरा लिएर आगो बाल्ने। म चाहिँ अब मुख धुन्छु, ब्रस गर्छु, त्यसपछि अब नास्ता बनाउनु के। यसरी आगो बाले मेरो बुढाले साथीहरू। त्यसपछि अब के गर्ने त म चाहिँ अब यसरी भाँडो लिएर यसरी अब ढिक्री बनाउने हो नि त। मोमो भाँडो यस्तो धुलो धुलो भइहाल्यो, सर पखाल्छु। त्योहरू अब चाहिँ अಯ್या धुलो धुवा धुवा भइरह। अब उसमा पकाएपछि के भन्छ यसलाई चिलोमा मैले यसरी मोमो भाँडोमा पानी पसाल्दै मोमो भाँडोमा उसो ढिक्री बनाउनु त सजिलो हुन्छ। अब यहाँ आगो बल्दैछ, त्यसपछि मेरो चाहिँ यता चाहिँ पानी बसालिदिउँ। अब तातो पानीले पिठो मुछ्ने हो नि त। यता चाहिँ ए ग्यास बन्द रहेछ, ग्यास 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 ग्यास। ल बल्यो, अब एकछिन तातिन्छ यो। मैले पनि खाने हो तातो पानी। त्यसपछि पिठो मुछ्नु पऱ्यो, बनाउनु पऱ्यो। अनि सब्जी पनि भनेको थिएँ, सब्जी ओ बाबा हो, एकैचोटि के के गर्ने मैले यति बिहान? पिठो मुछेर ढिक्री बनाऊँ कि आलु काटेर सब्जी अहिले बुढाले भन्छ आलु काट्न। त्यतिखेर चाहिँ मैले यसलाई के भन्छ पिठो मुछ्नु पऱ्यो। अरू डिब्बामा राखेको छ, अरू यहाँ प्लास्टिकमा राखेको छ, अस्ति लिएर आएको नि त। चामलको पिठो देख्न सक्नुहुन्छ। यसको म ढिक्री बनाउँछु, ढिक्री। ल मलाई फेरि सोलो सोलो काम गरेको मन पर्दैन। अब त्यतिखेरसम्म उता पानी तातिन्छ, त्यतिखेरसम्म यहाँ पानी तातिन्छ। यो एकछिन छोडेर म यो साटसुट आलु टाँसेर भ्याइदिइहाल्छु। म फेरि काम गर्न फेरि यति फास्ट मलाई स्लो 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 मलाई मनै पर्दैन क्या। यो म अब 2 मिनटमा टाँसेर रेडी गराउँछु। ल आलु मेरो चाहिँ पानी पनि तातेर भयो, आलु पनि तासेर भयो यसरी होइन। अब अलिकति पानी खान्छु तातो तातो, अनि अलिकति अब यो पिठो मुछ्ने हो। यो टोपी चाहिँ म कहिले छोड्दिनँ साथीहरू, यो चाहिँ मेरो सुरक्षा कवच हो, किनकि मलाई कति चाँडै चिसो लाग्छ र टाउको दुख्न थाल्छ। सुरुको दिन उठेको यस्तै चाँडै टाउको दुखेर ज्वरो आएर सन्चो नभएर, त्यही भएर टोपी मोजा ट्राउजर लगाएर यो हिजो नयाँ नयाँ किनेको ट्राउजर लगाएको छु। अनि डबल लाउँथेँ, यो अलिअलि बाक्लो छ त्यही भएर लगाएन। पानी खानु पऱ्यो तातो तातो। आमा कसम पोले, कति तातो पानी हो, एक्कासी आयो मुखमा पोले कि। टोइलेट लाग्न ल बाजे, ओइ छिटो गर, म जान्छु टोइलेट। टोइलेट गएको मेरो बुढा आधी घन्टा एक घन्टा त टोइलेटमै बस्छन्। मेरो आलु काटेर भइयो, अब यसलाई सर पखालिदिन्छु म। यतिखेर त कति धेरै धारा आउँछ कि साथीहरू, साँझ ए दिउँसो आउँदै आउनु होला। अब अर्को भाँडा ल्याएन, यसरी पखाल्ने भने पकिन्छ। अर्को भाँडा ल्याउनु पऱ्यो। यो हाम्रो थारूहरूको ढिक्री बनाउँदा चाहिँ यसरी तातो पानी हाल्दै बनाउँदै गर्नुपर्छ साथीहरू, देख्न सक्नुहुन्छ है। यसरी साह्रो साह्रोको देख तातो पानी हाल्दै मुछ्दै गर्ने हो। म त मिलेन ल, निद लाग्छ ल। अब पहिला यता सब्जी बसाल्दै गर्छु, पाक्दै गर्छ। अनि यता फेरि मेरो यसरी पिठो मुछेर रेडी भयो। ढिक्री बनाउन आउँछ? ढिक्री बनाउँदै गऱ्यो भयो त नि। मेरो मसला फ्रिजमा छ होइन, मसला ठिक्क पार्नु पऱ्यो। ओहो मेरो फ्रिज। ए बाजी, तिम्रो फ्रिजमा त उस पनि छ नि। हँ, अब एउटा सब्जी पकाउँदै फेरि अर्को पकाउन भन्छ। कहिले सब्जी पकाएर लैदिने। ओहो ल ल, हिजो भिजाएर राखेको नबनाउने रे फेरि नास्ता खानको लागि। अनि यो चाहिँ मेरो मसला भयो। यो चाहिँ हिजोको मासु कस्तो होला, चाम्रो चाम्रो त हो नि। यता फेरि पकाइदिइहाल्नु पर्यो सब्जी। टमाटर हाले झन् राम्रो हुन्थ्यो, हाल्नु भएन, बजैले खानुहुन्छ। समीप जाम रनिङ गर्न भनिरहेको थियो। मरमसला चाहिँ यसरी हालिन्छ है। धेरै हामीले साथीहरू। अब बिहान बिहान उठेर नास्ता त बनाइदिइराखेँ, यहाँ पैसा मेरो हातमा दिएन भने ठिक हुने छैन। होइन यत्रो यत्रो बिहान बिहान गरेपछि त अनि पैसा दिनु परेन मलाई। झन् बिहान बिहान उठेर बनाइदिएँ। अब यो सब्जी हाल्नु हो। मसला कस्तो दामी देखिने मसला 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 ऊ मसला रे मसलादार चटकदार। अब यो पाक्दै गर्छ होइन। म त बिक्री ए बाबा मेरो यो के हो? यहाँ मैले के देखेँ? बोक्रा पनि सँगसँगै आउँछ भन्छ त के हो? कभी कभी होता है, केही छैन साथीहरू होइन। अब यो चाहिँ एकछिन पाक्दै गर्छ। हाम्रो ढिक्री बन्दैछ साथीहरू। सुरुबाट देखाइदियो त बनाएर। गोलो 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 लामो लामो बनाएको। यस्तो यो हाम्रो ढिक्री, हाम्रो कपिलवस्तुमा सानो सानो ढिक्री हुन्छ साथीहरू। यसरी लियो, त्यसपछि यति लियो, यो चाहिँ अब यसरी लामो लामो एउटा हातले मिल्दैन, यस्तो छ त एकछिन बाजी। एक्सक्युज मी, क्यामेरा यसरी छोप्न सक्छु? एक मिनट। यसरी लिने, त्यसपछि यसरी ढिक्री ला कस्तो बन्छ यार। यसरी फेरि यसरी लिने, त्यसपछि कत्रो हो ल भयो। यस्तै यो बनाउने ढिक्री।
ढिक्री।
ओए बिहान भयो, कुखुरा करायो, म त ढिक्री बनाउँदै आउँदैन। यहाँ देखाइदिउँ, यहाँ हाम्रो ढिक्री चाहिँ साथीहरू रेडी भइसक्यो। एउटा उसमा चाहिँ बसालिसकेको छौँ, अब बुढोले लाने भनेर। यो चाहिँ हाम्रो बुढी बजै आज आफ्नो छोरीको घर जानुहुन्छ नाच हेर्न, माघी मेला लाहाबी चौवापुर। आज 9, आज 9 होइन भोलि होइन?
आज हो।
आज 9 गते हो र?
अँ।
आज सरस्वती पूजा हो। स्कुलबाट त केही नोटिसै आएन त बा।
100।
ए 100 रुपियाँ लिएर जाने कति बजे त्यो भने थियो, 10 बजे होला सानसानो केटाकेटी होइन। साथीहरू हाम्रो ढिक्री अस्ति नै 50 रुपियाँ भने अहिले 100 रुपियाँ गराइदिएन। केही छैन, किन हो त्यो महँगो गराइदिएको सर म्याडमहरू। सो मेरो ढिक्री साथीहरू यहाँ देखाउनु मस्तले दामीले अलि ठुल्ठुलै बनाऊ हाम्रो यता अलि नजिकबाट देखाउनु। दाङतिरको ढिक्री बनाऊँ यस्तो हुन्छ दाङ। यहाँ देखाउ त, दाङतिरको ढिक्री फेरि यस्तो हुन्छ, यस्तरी सुग्घर सुग्घर भए पनि नभए नि यस्तै हुन्छ। यस्तो हुन्छ दाङतिरको। हाम्रो हुँदैन, हाम्रो फेरि यस्तरी सानो। अझ हाम्रो बजै भएको भए झन् सानो सानो राम्रो बनाउनु हुन्थ्यो। मैले त अब यति यति हतार हतारमा बनाइएँ है। हाम्रो बजै भएको भए अहिले यस्तरी बनाउनु हुन्थ्यो। भएन यार, यसरी बनाउनु हुन्थ्यो बजै भएको भए, यसरी सानो सानो म हराउने, तर मजा आउँछ खान सानो सानो।
ल ल
ल ल।
ल।
ढिक्री साथीहरू, हाम्रो ढिक्री रेडी भइसक्यो। देख्न सक्नुहुन्छ ढिक्री। अब मेरो बुढाले नास्ता लाने ढिक्री, त्यो चाहिँ पानी हो। ल भयो त नि।
अझै बन्दैछ।
बन्दैछ। एउटा म सर्टवाला म बनाइदिउँ न बाजी। ए समीप आयो, ल हिँड्जा हिँड्न। हामी अब पकाएर भइयो, यो पाक्दै गर्छ, मेरो छोरोले हेर्छ होइन ढिक्री। रिता दिदी, समीप र म हामी चाहिँ एक राउन्ड हानेर आउँछौँ मर्निङ वाक साथीहरू। ल त नि बाई बाई। पाक्दैछ यता हाम्रो ढिक्री। ओए ठुल्ठुलो बनाइदिएको थियो यार, कति मोटा मोटा देखे। अनि गाउँघरमा यसरी ढिक्री पाकेपछि यसरी टाक्क चियामा हालेर खाने होइन बेटा? तातो।
म चाहिँ हिँडेर आइसकेँ साथीहरू। मेरो छोरो चाहिँ यहीँ यहाँ मोबाइल हेर्दै बसिरहेको थियो। अब चाहिँ यसलाई दिन पऱ्यो। चिया त दिँदिनँ, त्यही पनि आज खाइहाल्छ। ल छोप त, राम्रोसँग छोप, छिटो छिटो छिटो। ल तिमी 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 त्यहाँमा बस, त्यहाँ राख्छु। छोप त। ऊ त्यो बस्ने कुरो पुऱ्याउन अझै कति ल्याङ ल्याङ गर्छ। छ्या यो केटा त। यो चाहिँ ढिक्री मेरो रेडी भइसक्यो। यसलाई चाहिँ उतार्नु पऱ्यो अब। म के पकाउन जाँदै हो? आया दादा हो, डबल डबल टोपेर न भात पाक्दैछ। फेरि यही साग मेरो सासु मम्मीले यति मनपर्छ यो साग। एक दिन पहिला त खाएको, आज फेरि यही पकाउन भन्नुहुन्छ। पकाइदिनु त पर्यो साथीहरू। अब यसको सिजन पनि भ्याइन लाग्यो, यो लास्ट होला सायद होइन, पकाइदिइहालौँ। मेरो भात उम्लियो साथीहरू, भात पाक्यो अनि यो सब्जी। अब सासूले मन परेको त पकाउनु पऱ्यो, पकाउन भनेको होइन, नाइ पकाउन भन्न भएन। यसरी हिजो अस्ति पनि लिएर आउनुभएको थियो छिटा साग केराउको, आज पनि पकाइदिनु पऱ्यो। नास्ता पुऱ्याउन जाँदै हो साथीहरू म फेरि। अब मेरो कामै यही हो, नास्ता पकाएर पुऱ्याउन जाऊ साथीहरू। सो मेरो गाउँ यता अनि यता देख्न सक्नुहुन्छ। नास्ता पकाएँ, अब दिन जाँदै हो। के पकाएँ भनेपछि लतरीको साग, त्यसपछि के भन्छ आफै बिर्सिन्छु भाइ, दिमागले काम गर्दैन मेरो त। लतरीको साग र आलु मिक्स, त्यसपछि मासु सुकाएको कुखुराको भुट्टु, भुट्टु भन्नाले के भन्छ यसलाई, सुकुटी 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 जाँदै हो अब दिन।